हामी चाहिँ भोटाहिटी घुम्न आएको छौँ, धेरै पछि भोटाहिटी घुम्न आएको।
खैरो खैरो के खै आउनु त एकचोटि सोधौँ त यतै
ल के के चाहियो सुमन सरलाई सोध्नु जानु। ल मैले पसलमा भलाक त गराउँदिनँ ल।
सोध्नु त भ्लग त नबनाउनु
हँसाउनुहुन्छ। म सुमन सर सपिङ गर्न जानुभयो, म चाहिँ ब्लग गराउँछु भन्दै थिएँ। यहाँबाट यस्तो छ, हामी भोटाहिटी निकै घुमेको। सुमन सर चाहिँ सपिङ गर्न जानुभयो, मलाई हाँसो लागिरहेछ। अब कतिखेर निस्किनुहुन्छ भन्ने थाहा नै छैन कि। ल म एकैछिन वेट गर्छु है। कपडा पसल, एकदम भिडभाड हुने। यहाँ चाहिँ बालेन शाहले पहिलेको नै के भन्छ यसलाई मलाई थाहा भएन, परम्परागत शैलीको एउटा बस्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। सुमन सर काठमाडौँ आएर सपिङ गर्नु आउनुभएको छ। सुमन सरको पारा है। आजमा चाहिँ झन् रमाइलो हुन्छ। त्यहाँ टुरिस्टहरू पनि घुम्न आउनुभएको छ। हामीले भोटाहिटीको यो रोडहरू है कति धेरै कति टाइम कसरी डुलेको भन्ने एकदमै मेमोरीमा छुट्टै छ है। हामी धेरै जसो आउँथ्यौँ यहाँ चाहिँ सपिङहरू गर्न। र यहाँ चाहिँ पनि हुनुहुन्छ।
ल ल ल म यहाँ
यहाँ पप्पी छ, मलाई पप्पी चाहिँ मनपर्छ। सुन्छु कस्तो छ, अब टोक्छ कि भनेर। कति राम्रो छ है। ल यहाँ सुमन सर डराउँदै हुनुहुन्छ। ल यहाँ भाइले साँझको सन्जेबत्ती बाल्दै हुनुहुन्छ। यो पप्पी भने चाहिँ अलिकति छुट्टै मनपर्छ है, ह्युमन्स बिङको फिलिङ्स चाहिँ बुझ्छ के।
हजुरले यो यता आउने के गर्नुहुन्छ?
अनि ल यो चाहिँ यसरी यो छ कि।
सेल्फी मोडको कहाँ ए त्यहीँबाट
ल सुमन सर यहाँ हुनुहुन्छ। आज दिउँसो धेरै कुरामा मिस गर्नुभयो, पछि हाम्रो भिडियो हेरेर चाहिँ बल्ल थाहा पाउनुहुन्छ, ओहो म छुटेछु भन्नुहुन्छ है।
कपाल मिलाउनु।
हामी धेरै रमाइलो गरियो। मैले सुमन सरलाई यहाँ
यो नानीले हेरेर हाँसैछन्।
असनको बजार हुँदै हुँदै हामी मासतिर जान्छौँ। यहाँ चाहिँ एकदमै जे चाहियो त्यही पाइन्छ यहाँ। अब तपाईँहरूले सोचेपछि त्यो चाहिँ पाइयो भनेर बुझे भयो।
जे
अब बार्गेनिङ गर्ने, प्राइजहरूमा चाहिँ डिल गर्ने कुरा चाहिँ आफ्नो कुरा रहन्छ। तिहारको बेला होइन, मैले बाइक हालेर मान्छे भिडभाड आफ्नो मेमोरी भने छुट्टै हुन्छ क्या। यस्तो भिडभाडमा पनि बाइक हालिदिन्छु, त्यही पनि अहिले पनि बाइक हाल्न पाइँदो रहेछ। बालेन सरले नदिने भन्दै हुनुहुन्थ्यो र छुट्टै छ यहाँ, यस्तो यस्तो रमाइलो छ।
मलाई ट्र्याकमा हो
सुमन सरले यहाँ सपिङ गर्ने सपिङ गर्ने भन्नुहुन्छ। यहाँ चाहिँ हामीले कान पनि सुन्दैनौँ है, यहाँ आफ्नै तालमा भिडियो बनाउँदैछौँ।
कताबाट हो?
यताबाट आउनु आउनु म
खै मैले नि गराउँछु हो, मेरो नि त छ नि आइफोन, बुढो भए पनि मैले मेरो युट्युबमा राखिदिनु है मैले यो।
यो यहाँ चाहिँ यतापट्टि सुमन सरले नि क्यामेरा तेर्स्याउनु थाल्नुभयो।
हो त्यो माछा खिच्नु न।
हामीले चाहिँ यहाँबाट खाद्यान्नको सामानहरू लिएर जान्छौँ, छुट्टै कुरा छुट्टै हो। यस्तो भिडभाड छ।
ल यो असनको गल्ली नेपालको सबैभन्दा व्यस्त बजार।
ल सुमन सरले पनि यसरी भिडियो बनाउँदै हुनुहुन्छ, मेरो कपी गर्दै हुनुहुन्छ। कस्तो मलाई चाहिँ हाँसो मात्रै लाग्छ, रमाइलो झन् छुट्टै भएको छ। सुमन सर ठिक छ नि, आजबाट भ्लगिङ सुरु गर्नुभयो नि।
ल एकदमै राम्रो छ नेपालको झन्डा।
ल यहाँ चाहिँ पुनर्निर्माण हुँदैछ पनि हुन्छ,
अनि ओहो यो व्यापारिक हब हो नेपाल।
भिड हुन्छ साँझमा। र अलिकति बाइक चाहिँ चलाउन एक्सपर्टिज भएको मान्छेहरू नै चाहिन्छ, नत्र भने गाह्रो गाह्रो पर्छ।
यो एकदमै चक्लेट पानीपुरी पनि देख्न सक्नुहुन्छ।
सुमन सर नजिस्काउनु, अहिले कुटाइ खाइन्छ।
अनि बाइकहरू एकदमै जाम, बाटो साइड दिनु। त्यो राम्रो छ।
ज्याकेट स्याकेट यस्तो छ, हेर्न सक्नुहुन्छ।
ए किन्ने हो र?
यो चाहिँ हामी प्रायः धेरैचोटि हिँडेको, सुमन सरलाई हिँड्दै जाउँ न त भनेको यो सुमन सरको हालत म चाहिँ हाँसेको हाँसेको छु, आफू पनि हाँस्दै हुनुहुन्छ।
ल ल
फिलिप गर्नुहुन्छ। ल यस्तो छ।
अत्याधिक राम्रो बाटो,
ल अहिले कस्तो राम्रा राम्रा भाइहरू छन् सुमन सरका, ज्याकेट लाएर राखिदिएको छन्। ऊ यहाँ यस्तो ह्यान्डसम भाइ छ। ल हेर्न सक्नुहुन्छ यहाँ दिदी दाईहरू आफ्नै मस्त व्यापारमा हुनुहुन्छ। यो यसरी रमाइलो गरेर हिँड्नुको मजा अर्कै हुन्छ। म भिडियो छोटो गराउँछु, तैपनि सुमन सरलाई भोक लागेर यहाँ कता कता समोसा जेरी खाने ठाउँ थियो, म चखाउँछु भन्थेँ, ममै खाने भन्नुभएछ।
टाढा हिँड्ने भोक लागिसकेको छ। नाइ
ल म मोमो र कफी खुवाएर लिएर जानुपर्ने भयो।
लस्सी मोमो हो कि लस्सी मोमो हो।
यसो खैरेहरू भेटिन्छन् कि भनेको खैरेहरू भेट्दै भेटिएनन्।
यता आयो है,
यस्तो हामी ठमेल निस्किन लाग्दैछौँ। ल यस्तरी यहाँ चाहिँ हाम्रो अनि अहिले सानो फुच्ची
ठमेलमा त खिच्ने हो। हेलो हेलो, प्यासो प्यासो हो। यो सर्टहरू लाने हो र?
हाई, हेर्दै
पुर्खा लगाइदिनु परेको थियो, एउटा पुर्खा लगाइदिनु परेको थियो कि।
म बोल्छु कि हजुर नडराउनु न। अनि जिस्किया नयाँ भिडियोमा रेकर्ड हुन्छ, नबोल्नु।
ए
अनि कसलाई लगिदिने हजुरले कुर्ता? ल हामी यताबाट छिरेको छौँ। रमाइलो रमाइलो हुन्छ हिँड्नको लागि।
मोमो खाने
अर्को रोड आयौँ, अब यहाँबाट यता निस्किँदैछौँ र यही बाटो जान्छौँ। यता गयो भने उता लैनचौरतिर जान्छौँ।
हो, यो कहाँबाट
अब सुमन सरले कसलाई देख्नुहुन्छ, म अचम्म पर्छु। यहाँ चाहिँ हामी कता कताबाट छिर्दैछौँ।
शिवजी निवास ठमेल।
यसरी दाईहरूको रिक्सामा चढ्नु पनि मजै हुन्छ। खैरेहरू कहिलेकाहीँ रमाइलोसँग चढ्छन्। यहाँ चाहिँ दाईहरू रिक्सा लिएर बस्नुभएको छ। आज खैरेहरू अलि साँझिखेर आउँछन्, यहाँबाट बसन्तपुर जान्छन्, ठमेल गरेर हिँड्छन्। हामी चाहिँ यतै आयौँ फेरि।
हेलो भन्नु न, बोल्दैन है,
अनि
जिस्कायो मान्छे।
ल सुमन सर फेरि अर्को यस्तै टी सर्ट किन्न भनेर जानुभयो। म चाहिँ नजाने भनेर म गइनँ सुमन सर, म आइनँ। यहाँ सुमन सरलाई यस्तो यस्तो आइटमहरू खैरेहरूले जस्तै लाएर हिँड्ने भनेर सोध्न थाल्नुभयो। काठमाडौँ आएको बेला
हो यही यो व्हाइटमा
600 रुपियाँमा यसरी किन्न लाउनु हुँदैछ।
एक्सेल रहेछ कि
साइजहरू
यसले हल्का के ऊ हुन्छ के
ठुलो हुन्छ भन्दै हुनुहुन्छ। ल दाइलाई दुःख दिए जस्तै हुने भयो।
फेरि अलि सानो
खैरेहरू भेट्दैछन्।
ढिला हुन्छ भने।
पाहुना हुनुहुन्छ, घुम्न आउनुभएको, कस्तो रमाइलो छ।
हो यहाँ छ लाउनु।
मैले एकैछिनमा
Oh my God.
हाम्रो दाईहरू घुम्न आउनुभएको छ नेपाल। म बोल्ने मुडमा छैन आज। अहिले कस्तो राम्रो देखिनु भएको छ। हेलो, म बोल्ने मुडमा थिइनँ, अलि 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 राम्रोसँग बोलाउनु लाग्यो। अब त्यहाँ धेरैजना थिए, बोलेको त भए हुन्थ्यो। Hi, where are you from?
My Thailand.
Oh Thailand.
From where? Thailand?
Thailand, वा नाइस Nice place.
Bangkok?
यहाँ हाम्रो थाइल्यान्डबाट घुम्न आउनुभएको दाईहरू हुनुहुन्छ, हाम्रो विदेशबाट घुम्न आउनुभएको छ।
My someone.
यसरी खैरीहरू घुम्न आउँछन्। टक्क बाटो गाडी एकदम स्पिडमा आउँछ, हाम्रा विदेशी दाईहरू आउँछन्। ल बोल्नु त सुमन सर। हाई,
आफ्नो भन्नु
हजुरआमा भेट भयो यहाँ दुईजना।
पर्मिसन बिना नखिच्नु है।
यो दिदीसँग ल बोल्नुहुन्छ?
चढाउँदै हेलो नमस्ते।
हाई, हेर्दै हेर्नु क्या।
हेर्दिनँ के कहाँ छ
ल त्यहाँ पुगेर म भिडियोलाई चाहिँ इन्ड गर्नेछु।
भयो कि राख्नु त प्लिज।
तपाईँहरू धेरै पछि आउँदाखेरि अब यसो हिँड्दै गर्दाखेरि भिडियो बनाएको के कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई को रमाइलोको लागि बनाइदिएको र मेरो मेमोरीमा यो बजार यो ठाउँ अर्कै महत्त्व राख्छ।
कहाँ गयो के? I need that piece.
एकदमै आफूले हिँडिराखेको होइन, उहीँ आजकल आउने डुल्ने पढ्ने साथीहरूसँग खाजा खान आउने ठाउँ हो यो हाम्रो पहिला पहिला।
यहाँ छ कि आउनु त।